भ्रष्टाचारीहरूलाई जेल हाल्ने र देशमा सुशासन कायम गर्ने यहाँभन्दा अर्को विकल्प। प्रहरी साथीहरू, तपाईले लट्ठी बर्साउँदै गर्दा तपाईका बच्चा बच्चीलाई सम्झिनुहोस्। आज एकछिन सम्झिनुहोस् त, सरकारी स्कुल साराका सारा बन्द छ। तपाईका दुई चारजना हाकिमले यसो नेताको चाकरी गरेका बापतमा अलिअलि काहीँ यताउति पढ्न सढ्न खर्च पुर्याएको होला। तपाईँको तलबले आज तपाईँका छोराछोरीलाई राम्रो स्कुल पढाउन सक्नुहुन्छ? तपाईँको तलबले आज राम्रो अस्पतालमा उपचार गराउन सक्नुहुन्छ? तपाईँको तलबले आज तपाईँले राम्रो फ्ल्याटमा बस्न सक्नुहुन्छ? आज यो किन भयो भने विदेशीबाट ऋण त 27 खरब आयो, कहाँ गयो? यो तपाईँले संरक्षण गरेका नेताहरूले भ्रष्टाचार गरे। म त भन्छु सडकमा राष्ट्रवादी होइन, नेपाल प्रहरीभित्र विद्रोह सुरु हुनुपर्छ, किनभने त्यसको लागि लड्नुपर्छ। प्रधानमन्त्रीले भन्नुभएको छ, म त डराएँ, अब राप्रपाका नेताहरू घर जाऊ भन्नुभयो। प्रधानमन्त्रीज्यू, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, राजासहितको प्रजातन्त्र घोषणा गर्नुहोस्, त्यसपछि मात्र हामी घर जान्छौँ। प्रधानमन्त्रीज्यू, तपाईँ आफै प्रधानमन्त्री भएको थाहा छ नि, तपाईँ सांसद मात्रै हो, जनताले जिताएको हो केपी ओलीलाई प्रधानमन्त्री? आफै भएको, आफै संविधान लेखेको, आफै प्रधानमन्त्री भएको, जनताले बनाएको हो। झापाका जनताले उहाँलाई सांसद मात्रै बनाएको। त्यही भएर भन्छु, हाम्रा चारवटा बुँदामा, पाँचवटा बुँदामा सम्झौता गर्नुपर्छ प्रधानमन्त्रीले। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुपर्छ। तपाईँ जहाँबाट चुनाव लड्नुहुन्छ, हाम्रा युवा साथीहरू त्यहीँबाट चुनाव लड्छ प्रधानमन्त्रीका लागि। तपाईँहरू जित्नुहुन्छ आउनुहोस्। अर्को मुद्दा, यो आन्दोलन रोकिँदैन, यो झन् रात दिन दुई गुणा रात चौगुणाका साथ बढ्छ यो आन्दोलन। यसका साथ हामी सबैले देश छोडेर विदेश जान पर्यो, होइन भने यिनीहरूका विरुद्धमा धावा बोल्नु पर्यो, प्रहरीले साथ दिनु पर्यो। यहाँभन्दा अर्को विकल्प हामीसँग छैन। अहिले हाम्रा आस्थाका बन्दीहरूलाई थुनिएको छ। अफ्ताब आलम जस्ता जिउँदै भट्टीमा मान्छे जलाउने अपराधीहरूलाई छोडिएको छ, तर राजनीतिक आस्थामा आज हाम्रा साथीहरूलाई बन्दी बनाइएको छ। यो माथिको भगवानले हेरेका छन्। यादका साथ राख्नुहोस्, आँखा भगवानको छ, न्यायको जित हुन्छ। तपाईँले भएन, अहिले भयो त, मैले त अब यो भन्न भन्नु त नहुने हो, तर भन्न मन लाग्यो जिउँदै मान्छे मारे हुनाले छुटेका भने दिनदेखि मस्तिष्क घात भइसक्यो। हेर्नु त, आज तपाईँका छोराछोरीलाई सम्झिनुहोस्, एकछिन आफ्नो छोराछोरी कहाँ छन् सम्झिनुहोस्। आज यही आन्दोलनमा आएका युवाका दाजुभाइ दिदीबहिनीहरू आज विदेशमा छन्। एक वर्षमा 7 लाख अघिल्लो वर्ष विदेश गए, यो वर्ष 8 लाख, पछिल्लो वर्ष 9 लाख। भुटानी नेपालीहरूलाई भुटानी बनाएर त बेचे बेचे, त्यतिले मात्र पुगेन यिनीहरूलाई। यिनीहरूले त अहिले केसम्म गर्न भ्यायो भने भिजिट भिसामा सम्म नेपाली बेच्न यिनीहरू पछाडि परेनन्। हाम्रो लडाइँ तिनीहरूको विरुद्धको हो, युवाको भविष्यका खातिर हो, यो देशको सुशासनका खातिर हो। त्यही भएर भन्छौँ, यो आन्दोलन रोकिँदैन, यो झन् रात दिन दुई गुणा रात चौगुणाका साथ बढ्छ यो आन्दोलन। यसका साथ प्रहरी साथीहरू, तपाईँले लट्ठी बर्साउँदै गर्दा तपाईँका बच्चा बच्चीलाई सम्झिनुहोस्। आज एकछिन सम्झिनुहोस् त, सरकारी स्कुल साराका सारा बन्द छ। तपाईँका दुई चारजना हाकिमले यसो नेताको चाकरी गरेका बापतमा अलिअलि काहीँ यताउति पढ्न सढ्न खर्च पुर्याएको होला। तपाईँको तलबले आज तपाईँका छोराछोरीलाई राम्रो स्कुल पढाउन सक्नुहुन्छ? तपाईँको तलबले आज राम्रो अस्पतालमा उपचार गराउन सक्नुहुन्छ? तपाईँको तलबले आज तपाईँले राम्रो फ्ल्याटमा बस्न सक्नुहुन्छ? आज यो किन भयो भने विदेशीबाट ऋण त 27 खरब आयो, कहाँ गयो? यो तपाईँले संरक्षण गरेका नेताहरूले भ्रष्टाचार गरे। म त भन्छु सडकमा राष्ट्रवादी होइन, नेपाल प्रहरीभित्र विद्रोह सुरु हुनुपर्छ, किनभने त्यसको लागि लड्नुपर्छ। तपाईँहरू सीमित तलबमा होइन। आज मैले हेरेको छु, एक वर्षमा 4000 भन्दा बढी नेपाल प्रहरी आर्मी सशस्त्र प्रहरी 4000 मान्छेले जागिर छोड्छ। आज किन छोड्छ? नेपाल प्रहरीको जागिर छोडेर अस्ति एक दिन मसँगै एकजना भाइ बस्नुहुन्थ्यो नेपाल प्रहरीको, एक दिन मलाई भन्नुभयो, दाइ भोलिबाट म आउँदैन माननीयज्यू भन्नु। किन भनेको त आमा बिरामी छन् भन्नुभयो, सायद मलाई भन्न उहाँले अप्ठ्यारो मान्नुभयो। तर त्यसको 3 दिनपछि मैले कहाँ जानुभयो भनेर पत्ता लगाउँदा उहाँ दुबईमा सेक्युरिटी गार्ड गर्न जानुभएछ। आज हालत यस्तो भयो देश। यस्तो हालतका बावजुद पनि किन हामी सबैले देश छोडेर विदेश जान पर्यो? होइन भने यिनीहरूका विरुद्धमा धावा बोल्नु पर्यो, प्रहरीले साथ दिन पर्यो। योभन्दा अर्को विकल्प हामीसँग छैन। अहिले हाम्रा आस्थाका बन्दीहरूलाई थुनिएको छ। अफ्ताब आलम जस्ता जिउँदै भट्टीमा मान्छे जलाउने अपराधीहरूलाई छोडिएको छ, तर राजनीतिक आस्थामा आज हाम्रा साथीहरूलाई बन्दी बनाइएको छ। यो माथिको भगवानले हेरेका छन्। यादका साथ राख्नुहोस्, आँखा भगवानको छ, न्यायको जित हुन्छ। तपाईँले भएन, अहिले भयो त, मैले त अब यो भन्न त नहुने हो, तर भन्न मन लाग्यो जिउँदै मान्छे मारे हुनाले छुटेका भोलिपल्ट दिनदेखि मस्तिष्क घात भइसक्यो। हेर्नु त, भगवानले आज यो देशको न्याय प्रणाली कस्तो छ, अपराधीलाई छोड्ने, निर्दोषलाई जेल हाल्ने। त्यही भएर म भन्छु एकपटक साथीहरू, यो लडाइँ आज एक दिनको लडाइँ होइन, यो लडाइँ प्रत्येक घर घरको लडाइँ हो, यो लडाइँ प्रत्येक सडकको लडाइँ हो, यो लडाइँ प्रत्येक युवाको साथीहरूको भविष्यको लडाइँ हो। यो लडाइँमा तपाईँहरूले साथ दिनु होला, म त्यही भन्न चाहन्छु। त्यही भएर यो आन्दोलन रोकिँदैन। हिजो प्रधानमन्त्रीले भन्नुभएको थियो, म त डराएँ, अब राप्रपाका नेताहरू घर जाऊ भन्नुभयो हिजो। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, राजा सहितको प्रजातन्त्र घोषणा गर्नुहोस्, त्यसपछि मात्र हामी घर जान्छौँ। प्रधानमन्त्रीज्यू, तपाईँ आफै प्रधानमन्त्री भएको थाहा छ नि, तपाईँ सांसद मात्रै हो, जनताले जिताएको हो केपी ओलीलाई प्रधानमन्त्री, आफै भएको, आफै संविधान लेखेको, आफै प्रधानमन्त्री भएको, जनताले बनाएको हो। झापाका जनताले उहाँलाई सांसद मात्रै बनाएको। त्यही भएर भन्छु, हाम्रा 4वटा बुँदामा, 5वटा बुँदामा सम्झौता गर्नुपर्छ प्रधानमन्त्रीले। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुपर्छ। तपाईँ जहाँबाट चुनाव लड्नुहुन्छ, हाम्रा युवा साथीहरू त्यहीँबाट चुनाव लड्छ प्रधानमन्त्रीका लागि। तपाईँहरू जित्नुहोस्, आउनुहोस् चुनावमा। अर्को मुद्दा, यो देशमा हिन्दू राष्ट्र, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गर्नुपर्छ। यो हाम्रो पहिचानको कुरा हो, यो हाम्रो मागको कुरा हो। अर्को मुद्दा हामीले भनेका छौँ, प्रदेश पाल्न सक्दैनौँ। यति सानो देशमा टुक्रा टुक्रा बनाएको छ, घर घर एउटा मन्त्री, एउटा सांसद। यो 16 वर्षमा 14वटा प्रधानमन्त्री, 3000 सांसद, झन्डै 1000 मन्त्री, 30 जना भन्दा बढी तपाईँको प्रदेश प्रमुख, 31 जना बराबर तपाईँको मुख्यमन्त्री। झन्डै कुरा गर्ने हो भने 3वटा राष्ट्रपति, 3वटा उपराष्ट्रपति त्यो देशले धान्न सक्छ? जनताको कर सब त्यहाँ खान खुवाउन सकिन्छ? त्यही भएर प्रदेश चाहिँदैन, प्रदेश संरचना खारेज गर्नुहोस्। प्रधानमन्त्रीज्यू डराए मुखले होइन, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, सम्झौता गर्नुहोस्, तपाईँलाई पनि यो देशमा राजनीति गर्ने छुट हुन्छ। होइन यो आन्दोलनलाई दमन गरेर सक्छु भन्नुभयो भने तपाईँको छिमेकी मित्र शेख हसिनालाई सम्झे हुन्छ। कसरी भाग्न पर्छ त्यसपछि याद गर्नु। शेख हसिना त अलिकति हुष्टपुष्ट हुनुहुन्थ्यो, भाग्नुभयो, तपाईँ त हिँड्न पनि सक्नुहुन्न प्रधानमन्त्रीज्यू। त्यो भए हुनाले नवीन सम्झौतामा आउनुहोस् साथीहरू। एकजना साथीहरूले जोस जागरका साथ आफ्नो शक्ति अगाडि बढाउनुहोस्। यो भविष्यका खातिरको लडाइँ हो, यो युवाहरूको भविष्यको लडाइँ हो, यो देशको लडाइँ हो, यो कुनै व्यक्तिको लडाइँ होइन। त्यही भएर सबै साथीहरूलाई मेरो अपिल छ। हाम्रा साथीहरूलाई अहिले भर्खरै कमल थापाजीलाई पक्राउ गरिएको छ भन्ने सुन्नमा आएको छ। हाम्रो सुर्खेतको साथी, इलामको साथीहरूलाई लट्ठी हानेर घाइते बनाइएको छ, यहाँ अगाडि हुनुहुन्छ। हाम्रो रगतको मूल्य तपाईँहरूले भ्रष्टाचारीहरूका विरुद्धको आवाज र आगोले उकेल्छ, यसका साथ याद गर्नु होला तपाईँहरूले। त्यो भए हुनाले साथीहरू, एकजना साथीहरू भन्न तपाईँहरू तयार हो? खै हात उठाएर, तयार हो? हामी निरन्तर गर्ने हो, बोक बोकै बसेर पनि गर्ने हो। तयार हो? ल साथीहरू सबै तयार बनाऊ, हामी अगाडि थचक्कै बसेका छौँ। तपाईँ जहाँसुकै हुनुहुन्छ जुनसुकै ठाउँमा अगाडि बढ्नुहोस्। हस्, जय राष्ट्रवाद, जय नेपाल।
सिराका एकजना युवक पक्राउ पर्नु, उहाँहरूले कस्टडीमा राख्नु भएको छ। हामी सौहार्दता चाहन्छौँ, हामी संयमता।
हामी लुटपेट गर्न चाहँदैनौँ। हामी शान्तिपूर्ण रूपमै भद्र अभद्र आन्दोलन गरेर हाम्रा मागहरू पुरा गराउन चाहन्छौँ, हाम्रा उद्देश्यहरू प्राप्त गराउन चाहन्छौँ,
प्रश्न हुनुहोस्।
राष्ट्र राष्ट्रियताको कुराहरूलाई स्थापित गराउन चाहन्छौँ, राज संस्था स्थापित गराउन चाहन्छौँ, हिन्दू राष्ट्र स्थापित गराउन चाहन्छौँ। त्यसमा सबै राष्ट्रप्रेमी दाजुभाइ दिदीबहिनीहरूको एकबद्धता छ। त्यस कारणले गर्दा म आग्रह गर्दछु तपाईँहरूलाई, साथीहरू।
यो दलाल सरकार, हत्यारा सरकार, जनता मारेर आएको बनेको 17-18 वर्ष यहीँ चलाएको सरकार हो। यिनीहरू काम राष्ट्रवादी आन्दोलन सशक्त अगाडि बढ्छ।
यहाँ DJI क्यामेराको चाहिँ बक्स प्राप्त भएको छ।
तपाईँले हेर्दै जानुहोस्।
मैले पत्रकारलाई लिइदिनको लागि आग्रह गर्न चाहन्छु।
नेता समातेर भित्र हाल्ने
नालायक गृहमन्त्री राजीनामा दे.
50,000 युवा
म सबै साथीहरूलाई यो नारामा साथ दिनको लागि आग्रह गर्न चाहन्छु। नालायक गृहमन्त्री राजीनामा दे.
हामी दाजुभाइ हो, हामी उनको दाजुभाइ हो, हामी पुलिस हाम्रो
नालायक गृहमन्त्री राजीनामा दे.
आन्दोलन र यो मातृभूमिका लागि हुने आन्दोलनमा पुलिसले अलिकति पनि सेवा
राष्ट्रवादी नेता कमल थापालाई तत्काल रिहाई गर। कमल थापालाई तत्काल रिहाई गर।
हामी मात्र सरकारको आदेश मान्ने मात्र हो भने हामी सरकारलाई राष्ट्रवादी आन्दोलन अगाडि बढ्छ।
पुलिस दमन बन्द गर। पुलिस दमन बन्द गर। भ्रष्टाचारी सरकार मुर्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद। नालायक गृहमन्त्री राजीनामा दे. नालायक गृहमन्त्री राजीनामा दे. आस्थाका मान्छेहरू रिहाई गर। आस्थाका मान्छेहरू रिहाई गर। म एउटा सानो मन्तव्य राखिदिनु न शिवसेना नेपालका अध्यक्ष अनिल बाबाज्यूलाई म आग्रह गर्न चाहन्छु।
होइन, त्यस कारण सचेत हुन सरकारले तत्काल
साथीहरू,
यहीँ ल्याउन पर्दछ।
हिजो अस्ति नै भनेको थियो, गाडी लिने अगाडि भनेको थियो, तर केही भएको छैन हाम्रो देशमा। भएको उसले दबाउन हामीलाई दमन गर्न सक्छ उसले।
तपाईँहरूमाथि दमन गर्यो, तपाईँहरूमाथि दमन गरेको
हजुर, हामीलाई दमन गरेको छ उसले, कति भनौँ हामीलाई दमन गरेको छ कि होइन क्या?
पत्रकारमाथि
राष्ट्रवादी भनेको देशको यहाँ सुन्नु, हलो भनेको हलो घुमाएर खान सक्छ क्या मान्छेले? नेपाली जनता हो, हाम्रो बालबच्चा हो होला। एउटा छोराछोरी छैन, कति तयारी गरेर मलाई किटी मलाई गोली होइन, एक लठी खाइसकेँ मैले, अघि नै एक बुढी खाइसकेको छु।
कुटपिट गरिएको छ। यो अराजक हामीले जति राज संस्थाको अफवाह फैलाउने वैदेशिक दलालहरूलाई हामीले कुत्तासाप गर्नै पर्ने हुन्छ। जाग्नै पर्ने हुन्छ। आम नेपाली युवाहरू भन्ने हाम्रो प्रतिबद्धता जारी नै छ।
पुलिस दमन गर मलाई, किन हामीले
तर यसरी कुनै पनि
हामी के हो, नेपाली जनता हो।
आवाजलाई दमन
म युवा नेता माननीय ज्ञानेन्द्र शाहीज्यूलाई यस मञ्चमा आइदिनको लागि आग्रह गर्न चाहन्छु।
साथीहरू, राष्ट्रिय झन्डा बोकेर यो संयुक्त जनआन्दोलनमा देशभक्तिले ओतप्रोत भएको राष्ट्रप्रेमीहरूको आन्दोलनमा सहभागी हुन आउने क्रममा साँगा बनेपामा काभ्रेका साथीहरूलाई निषेध गरिएको छ। राष्ट्रिय झन्डा बोकेर आउन नदिएको अवस्था छ। वास्तवमा अब राज्यले राष्ट्रिय झन्डा बोकेर हिँड्न पनि नदिने अवस्था आयो। मुलुकमा हामी कस्तो अवस्थामा पुग्यौँ? राष्ट्रप्रेमी साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, अहिले भर्खरै गिरफ्तार गरिएका राप्रपा नेपालका अध्यक्ष पूर्व उप प्रधानमन्त्री कमल थापा लगायत गिरफ्तार गरिएका साथीहरूलाई तत्काल रिहाई गरियोस् भनेर हामी आग्रह गर्न चाहन्छौँ।
गोली निस्किनु गर्छ धेरै गाउँबाट, जिल्लाबाट, क्षेत्रबाट उता गएका
आदरणीय साथीहरू, तत्काल रिहाई गरियोस् र केही साथीहरू अहिले घाइते हुनुभएर अस्पतालमा हुनुहुन्छ, अस्पतालमा उपचार गराइरहनु भएको।